छैटौं संस्करणसम्म निरन्तर आयोजना भई केही वर्ष रोकिएको कलिउड सिनेमा अवार्ड अब भने फेरि पनि आयोजना हुने भएको छ। यो पटकको सातौं कलिउड सिनेमा अवार्ड भने लन्डनमा हुने गत साता काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच जानकारी गराइयो। समीक्षा फिल्म्सको आयोजना र लन्डनको थर्ड आईको सहकार्यमा यो अवार्ड हुन लागेको हो।
विधिवत रूपमा उद्घाटन भएको हुन्छ। सम्भवतः हामी जे जसरी भए पनि सफल हुने नै छौँ भन्ने।
नेपाल चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी, निर्माता केशव भट्टराई, अभिनेता निखिल उप्रेती, सेन्सर बोर्डका सदस्य सन्दीप सापकोटा लगायतले अवार्डलाई शुभकामना दिएका थिए।
मनोजजी र समीक्षा इन्टरटेनमेन्टले गर्ने यो कलिउड अवार्ड सफल हुन्छ भन्ने मलाई विश्वास लागेको छ र म त्यो सफलताको कामना पनि गर्छु।
अवार्डका बारेमा जानकारी गराउँदै भने समीक्षा फिल्म्सका तर्फबाट आयोजक मनोज केसी।
मैले मेरो टिमले, त्यतिखेरको टिमले चाहिँ हाम्रो वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्रको गद्दी आरोहणको रजत महोत्सवमा सुरुवात गरेको कलिउड सिनेमा अवार्ड र त्यतिखेर यो जुन कलिउड सिनेमा अवार्डको जब विधिवत रूपमा हामीले पनि एउटा पर्वको साथमा मनाउन पायौँ। स्वर्गीय राजा वीरेन्द्र अहिले त हुनुहुन्न त्यतिखेर, र त्यतिखेर यो त्यो कलिउड सिनेमा अवार्ड गर्दाखेरि हामीलाई भनौँ न व्यक्तिगत रूपमा मैले पदक पनि पाएँ।
यसैबीच कार्यक्रममा उपस्थित रहेका कलिउड सिनेमा अवार्डका आयोजक र अन्य केही कलाकर्मीहरूसँग हामीले अवार्डलाई निष्पक्ष बनाउन के गर्नु पर्ला भनी सोधेका थियौँ।
विवादरहित बनाउनको लागि खास भन्यो भने ह्युमन नेचर कस्तो हुन्छ भने जसले पायो ऊ खुसी हुन्छ, जसले नपाउने ऊ दुखी हुन्छ नै। यसमा आत्मआलोचना आफैले पनि गर्नुपर्ने पनि हुन्छ कि म साँच्ची नै अवार्डको लागि लायक छु या छैन। र अर्को कुरा जुरीमा बस्नेहरूले पनि सोच्नुपर्ने कुराहरू हुन्छ। हामीहरू आधा आधामा छौँ, आधा आदर्शमा बाँच्दछौँ, आधा प्र्याक्टिकलमा। हामीले दुवै चिजलाई चाहिँ हामीले कम्प्लिट हुन सकिरहेको छैनौँ। या त कम्प्लिट आदर्शवादी चलचित्रमा जाउँ या त कम्प्लिट कमर्सियलमा जाउँ। कमर्सियलको हिसाब त क्लियर छ, जुन चलचित्र हिट छ कसलाई थाहा छैन र।
आयोजकले पनि एउटा निर्णायक मण्डल राखेको हुन्छ। अब निर्णायक मण्डल कस्तो हुनुहुन्छ, उहाँको मापदण्ड के के हो त्यसमा पनि डिपेन्ड हुन्छ। नत्र यहाँ चाहिँ कस्तो छ भन्दाखेरि सुरुका अवार्डले जुन किसिमको रिजल्ट पायो त्यही चिजलाई फलो गर्नुपर्छ भन्ने मानसिकता पनि छ। त्यो एउटा गलत लाग्छ मलाई चाहिँ।
कुनै पनि अवार्ड दिँदाखेरि विवाद रहित हुनु कहिले पनि हुँदैन, किनभने सबै चलचित्रकर्मीहरू अर्थात् यसमा लाग्ने सबैको चाहिँ उत्तिकै मेहनत परेको हुन्छ र त्यसमा पनि कहिले जुन किसिमको एउटा चाहिँ त्यसमा चाहिँ एउटा होमवर्क गरेर त्यसको सबै कुरा सबै पक्षहरूलाई हेरेर र सही निर्णय गर्ने एउटा चाहिँ हामीले माहौल बनाउँछौँ र बेलायतमा बसेका त्यहाँ बसेका नेपालीहरूले पनि यसलाई चाहिँ मूल्याङ्कन गर्नेछन् र सबैको मूल्याङ्कनपछि नै यसलाई सही निर्णय, यसमा कुनै एउटा कुनै सम्बन्ध भएका आफ्ना आफ्नोपन भन्ने यसमा हुँदैन। त्यो एउटा फ्रिली कन्टेस्ट भएर आएकाहरूलाई नै यसले अवार्ड गर्ने हो र त्यो सिनेमाको बजारको मूल्याङ्कन हेरेर, कमर्सियल त्यसको सक्सेसफुल हेरेर, सबै पक्षलाई हेरेर यसले चाहिँ पछि निर्णय गर्नेछ।
विवाद रहित अवार्ड बनाउनको लागि मेन आफूमा व्यक्ति आफै स्वयं चाहिँ सक्षम एउटा चाहिँ यो कामको लागि चाहिँ मैले मनदेखि गर्नुपर्छ, यो आफन्तवाद गर्नु हुँदैन, यसमा चाहिँ राजनीतिकरण गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ सोचेर आफूले आफू स्वयंले चाहिँ यो कुराहरू बुझ्नु जरुरी हुन्छ, मलाई त्यस्तो लाग्छ।
हरेक कुराहरू भाइबन्दी, फुपू चेला, मामा चेला, मेरो यो राम्रो, मेरो हिरोनी, मेरो हिरो, मेरो कलाकार भन्ने यो जुन एउटा पार्सलिटी हुन्छ, त्यो पार्सलिटीमा हामी एकदम नजिकबाट सूक्ष्म सूक्ष्म दृष्टिकोणले हामीले निहालिराखेको हुन्छौँ। मलाई लाग्दछ मनोज केसीजीको हिस्टोरी जबसम्म जतिसम्म हामीलाई थाहा छ त्यस्तो हुँदैन भन्ने थाहा भएर नै मनोजजीहरूसँग हामी एउटा हातेमालो गरेर यो देखाउँदैछौँ।
ठुलो ठुलो चिजमा केही न केही चिजमा मिस्टेकहरू त भइ नै हाल्छ होइन। अब बाहिरकै अवार्ड भन, यहाँ मिस्टेकहरू भनेको जसको पनि हुन्छ नि होइन, तर सानोतिनो भनेको अब काम गर्दै जाँदाखेरि होइन कहिलेकाहीँ केही हुने त्रुटि हुने हामी त्यहीँबाट सिक्दै जाने हो होइन। अब यही कलिउड सिनेमा अवार्ड पनि यहीँबाट अब यत्रो अवार्ड भइसकेको छ, त्यहाँबाट केही सिक्नुहुन्छ, त्यहाँभन्दा बेटर केही गर्नुहुन्छ जस्तो लाग्छ मलाई, अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
खुसी लाग्छ नेपाली चलचित्र उद्योगको जुनसुकै कार्यक्रम हुँदाखेरि पनि म हृदयदेखि नै त्यो चिजको स्वागत गर्न चाहन्छु। धेरै वर्ष अगाडिदेखि विदेशमा हुन थालेछ, अब युकेको लागि प्रोग्राम उहाँहरूले बनाउँदै हुनुहुन्छ। विवादरहित एउटा सही निर्णयमा स्वच्छ अवार्डको फङ्सन होस्, जसले गर्दा आगामी अरू दिनको लागि अझ राम्रो कुराहरू फैलिन सकोस्। र म विश्वस्त छु जुन किसिमले टिम बनाइएको छ अनुभवको आधारमा र अनुभवी व्यक्तिहरू यसमा जुट्नु भएको छ। त्यसले गर्दा म एकदम आशावादी छु।
बलिउडको फिल्म इन्डस्ट्री पनि अवार्डमा बाहिर जान्छ, फेस्टिभलमा बाहिर जान्छ अनि बिस्तारै मार्केट गेन हुँदै आउने हो। यो सबैले प्लस गर्ने भनेको सिनेमाको मार्केटलाई हो। त्यसले गर्दाखेरि जुन पहल अहिले म चलचित्र नेपाल चलचित्र निर्माण सङ्घमा गएर मैले पहल गरिरहेको छु, मैले परराष्ट्र मन्त्रालय अन्तर्गत विदेशमा रहेको 85वटा हाम्रो चाहिँ एम्बेसी र कन्सुलेट गरेर 85वटा छ, 85वटा त्यो ठाउँमा सबैमा कल्चर सेक्सन छ भने त्यो कल्चर सेक्सनले अहिलेसम्म सिनेमा लिएर गएर एउटा पनि ठाउँमा एउटा पनि देशमा चाहिँ नि फेस्टिभल गरेको, अथेन्टिक गभर्मेन्टको हिसाबबाट फेस्टिभल गरेको पाइएको छैन। त्यसले गर्दा म त्यसमा पनि लागिरहेको छु। त्यस कारणले प्राइभेट सेक्टरबाट हामीले गरिरहेछौँ, तर हामीलाई गभर्मेन्ट सेक्टरबाट पनि साथ चाहियो। नेपाली फिल्म मेकरहरूमा आफैमा अब यति सशक्त भएर निस्किसकेका छन्, हाम्रो टेक्नोलोजी पनि यति सशक्त गरेर लगिसकेका छौँ हामीले। वर्ल्डमा जसरी बाहिर अहिले हलिउडमा पनि त्यही रेड क्यामेरालाई युज गरेर 4K मैले जुन इन्ट्री गराएको थिएँ 2008मा, त्यसलाई युज गरेर हलिउडको फिल्म बनिरहेको थियो भने अहिले 8K सम्म रेडले निकालिसक्यो। भन्दाखेरि 6K सम्म त हामीसितै आइसक्यो। भन्दाखेरि हामीसँग टेक्नोलोजी छ, हामीसँग चाहिँ नि बौद्धिकता भएका राइटरदेखि लिएर अब निस्किसकेका छन् होइन, डाइरेक्टरहरूदेखि लिएर कलाकारहरूदेखि लिएर एक से एक प्राविधिक कलाकार र टेक्निसियन्सहरू सबै आइसक्नु भएको छ भने हामीले सिर्फ मार्केटको कुरा हो। मार्केट भनेको यसरी प्राइभेट सेक्टरबाट पनि लागौँ र राज्यले पनि खोज्नुपर्छ।
यो पक्कै पनि नेपाली चलचित्रलाई चाहिँ विश्वव्यापीकरण गर्नु वा आफ्नो चलचित्र आफ्नो कला संस्कृतिलाई चाहिँ विदेशमा पनि बसोबास गर्ने नेपालीहरूमाझ पुर्याउनु पक्कै पनि राम्रो कुरो हो। तर यो भन्दैमा चाहिँ नेपालमा यस्ता अवार्डहरू गर्नुहुन्न वा गर्नेतिर ध्यान केन्द्रित गर्नुहुन्न भन्ने पनि होइन, नेपालमा पनि गर्नुपर्छ। तर अवसर आएको खण्डमा चाहिँ यस्ता अवार्डहरूलाई विदेशमा लिएर जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो पहुँचको अभिवृद्धि भएको देखिन्छ होइन। जुन अवार्डहरू चाहिँ हामी नेपालमा गर्ने गर्दथ्यौँ त्यो अवार्ड चाहिँ हामी अब विदेशमा पनि गर्न सक्षम छौँ है भन्ने एउटा सन्देशका लागि पनि र एउटा चलचित्र क्षेत्र चाहिँ एउटा अपग्रेड भइसक्यो है नेपाली चलचित्र क्षेत्र पनि भन्ने त्यो दर्शाउनका लागि पनि यस्ता अवार्डहरू चाहिँ मलाई जहाँसम्म लाग्छ गर्दा उपयुक्त नै हुन्छ।
पक्कै पनि अब जुन यो आज ओपनिङ सेरोमनी थियो, त्यो जुन किसिमको माहौल थियो, यहाँ जुन किसिमको कुराहरू भयो, त्यसले एउटा नयाँ थप हौसला दिएको छ। जुन किसिमको नेपालमा भइरहेको चलचित्र सम्बन्धी अवार्ड र त्यसको प्रतिक्रिया भनौँ अथवा त्यसको कन्ट्रोभर्सी भनौँ, त्यो चिजहरूलाई सुधार गरेर अब यो कलिउड सिनेमा अवार्डमा चाहिँ अलिकति भरोसा गर्न सकिन्छ। किनभनेदेखि जुन व्यक्ति एउटा मनोज केसीले यो अवार्ड गर्दै हुनुहुन्छ, उहाँलाई उहाँसँग भएको अनुभव र अहिलेसम्म गरेको अवार्डमा जुन किसिमको सन्तुष्टि छ नेपाली चलचित्रप्रति, त्यो हिसाबले चाहिँ यो अवार्डप्रति चाहिँ अलिकति विश्वास छ र राम्रो हुन्छ भन्ने एउटा विश्वास पनि छ।